बाजे र नातिनी चाहिँ यहाँ मकै खाँदै हुनुहुन्छ है। बेलुकी भएपछि मेरो बुढाको मकै खान्छ, हामीलाई पनि मकै खानु, तातो त खानु नि, राखेर खायो भने चाहिँ मिठो हुँदैन क्या।
मलाई बेलुकी भोक लाग्छ नि त।
बेलुकी नै लाग्छ भोक, बिहान लाग्दैन। बिहान त केही खाँदैन। हाम्रो त जतिखेर भोक लाग्यो त्यतिखेर खाने हो क्या हामी चाहिँ। नमस्ते अनि स्वागत छ तपाईँहरूलाई रेबिका फ्यामिली भ्लगमा। अहिले चाहिँ म गुन्द्रुक र अन्डा पकाउन आँटेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कसरी पकाउँछु त गुन्द्रुक र अन्डा एकदम मिठो, एकदम स्वादिष्ट पाराले है। तपाईँहरूले खानुभएको छ कि छैन गुन्द्रुकसँग मिक्स गरेर गुन्द्रुक र अन्डाको झोल होइन। हामीले आलु त मिसाइहाल्छौँ, तर गुन्द्रुक तपाईँहरूले मिसाउनु भएको छ कि छैन? नमिसाउनु नजान्नेहरूले चाहिँ खानु नजान्ने भन्दा पनि गुन्द्रुक र अन्डा कसरी पकाउनु त जान्नुहुन्न नि त कतिले। मैले पनि जान्दिनँ थिएँ, पछि सिकेको हो मेरो बुढाको घरमा। अनि म तपाईँहरूलाई त्यो रेसिपी सेयर गर्छु है त, कसरी पकाउँदो रहेछु भनेर चाहिँ। मैले साथीहरू यहाँ चाहिँ गुन्द्रुकको लागि चाहिने सामग्रीहरू राखेको छु। प्याज, यो भयो टमाटर, गोलभेडा, अनि त्यसपछि चाहिँ खोर्सानी, अदुवा लसुनको पेस्ट है। अनि यसै गरी मैले चाहिँ अब पकाउनु लागेँ है साथीहरू। यहाँ चाहिँ छ अन्डा। म चाहिँ अन्डा चाहिँ गुन्द्रुकमा हालेको खान मन पर्दैन, मलाई चाहिँ अम्लेट त्यत्तिकै बनाएको मनपर्छ क्या, त्यो पनि दिउरेमा तारेको मनपर्छ। अनि बुढाको लागि मात्रै गुन्द्रुक र अन्डाको झोल चाहिँ अन्डा चाहिँ हालिदिन्छु यसरी है। अन्डा निकालिसकेँ मैले, कत्रो फुल्यो पनि है मजाले। यो कराई चाहिँ मैले रन्काएको छु क्या, अनि त्यो तेल तातियो, धेरै तातियो आगो बाल्दाखेरि, अनि फेरि अब हतार हुन्छ नि त, कहिले के बिर्सेको हुन्छ, अनि त्यसको लागि फेरि सुट पनि गर्नु पऱ्यो। त्यसको साथसाथै फेरि बच्चाले पनि के के गरेर बोलाउँछ, अनि यता कराई कालो भइहाल्यो कराईमा तेल रन्किँदाखेरि चाहिँ। अनि यहाँ चाहिँ मैले चाहिँ जिराको धुला हालिनँ, नानीलाई पनि अलिकति दिनु पऱ्यो रस, दाल पकाएको छुइनँ नि त, त्यही भएर भनेर। अनि त्यसपछि चाहिँ प्याज हालिदिएँ, खोर्सानी हालेँ, अनि त्यसपछि टमाटर। टमाटर चाहिँ कस्तो दामी थियो क्या कलर, मलाई चाहिँ यस्तो खालको टमाटर बहुत मनपर्छ। अनि यहाँ चाहिँ मैले धुलो बेसार अनि जिराको धुलो अलिकति, नुनहरू हालेर चाहिँ यसरी चलाउँछु बेस मजाले है। अनि यो सबै पाकिसकेपछि अन्डा हालिदिने, अनि त्यसपछि चाहिँ गुन्द्रुक पनि हालिदिने, अनि अलिकति फ्राई गर्ने, अनि त्यसपछि रसाहरू उमालिदिने। अनि गुन्द्रुक र अन्डाको तरकारी चाहिँ मजाले मिठो एकदम स्वादिष्ट भएर पाक्छ है साथीहरू। म चाहिँ यसरी पकाउँछु गुन्द्रुक र अन्डा। हजुरहरूले पनि गुन्द्रुक र अन्डा खानुभएको छैन भने यसरी पकाएर एकपल्ट ट्राई गर्नुहोस्, एकदम मजाको गजबको हुन्छ। यो चाहिँ पानी पर्दाखेरि अलिकति गर्मी लाग्दाखेरि के खाउँ भन्ने हुन्छ नि त, अमिलो अमिलो अब टेस्टी होइन, मरमसला पनि अलिकति ठिक्कको भनेर चाहिँ अनि अन्डा र गुन्द्रुक यसरी मिसाएर पकाउँदाखेरि एकदम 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 मिठो हुन्छ। अनि मैले चाहिँ यहाँ भोइस ओभर गर्दाखेरि मेरो घर अगाडि चाहिँ बाटो पुरै बनाउँदैछ क्या साथीहरू, त्यही भएको कारणले गर्दाखेरि डोजरले गान्द्रङ र गुन्द्रुङ गरिरहेको छु। मैले लास्ट कोठामा आएर बनाउँदा पनि आवाज सुन्ने नै राखेको छ क्या। हजुरहरू यहाँ चाहिँ हेर्नुहोस् त कस्तो मजाले गुन्द्रुक र अन्डा पाक्यो, रस बक बक उम्लिरहेछ। यो चाहिँ थोरै छ किनभने मेरो हस्बेन्ड र मेरो लागि मात्रै हो, अनि त्यही भएको कारणले गर्दाखेरि थोरै बनाएको छु मैले चाहिँ। अनि यसरी गुन्द्रुक र अन्डा चाहिँ झोलसँग मजाले भात चाहिँ एकदम धेर जान्छ। हजुरहरूले पनि यसरी बनाएर खानुहोस्, मेरो सुझाव र सल्लाह हजुरहरूलाई। नानीलाई मजाले होमवर्क गराउँदैछु, भोलि सोसलको लास्ट होइन नानी, अनि त्यसपछि ह्यान्ड राइटिङ छ होइन, ओरल छ, सोसल ओरल नेपाली होइन, भोलि ओरल के के ओरल हुनु भोलि सोसल होइन,
अनि सोसल भएपछि ओरल है, इङ्ग्लिस गर्न मलाई आइहाल्छ, इजी हो।
इङ्ग्लिस साइन्स। इजी हो, इजी पिजी चुप ल।
इजी पिजी।
हजुर। साथीहरू, मेरो नातिनी छ यहाँ, 4 वर्षको नातिनी। मैले नै खाना बनाउँदा यता उता खाना बनाइसकेपछि एकछिन भात भर्सिन्छ, त्यसको लागि चाहिँ मैले यहाँनिर नानीलाई होमवर्क पनि गराउँदैछु। भनेको प्र्याक्टिस प्रिपरेसन, इक्जाम चलिरहेछ नि त, फाइनल इक्जाम। ऊ चाहिँ एलकेजीमा पढ्छ। मेरो नातिनीको नाम चाहिँ प्रार्थना हो है, प्रार्थना साई मेरो नातिनीको नाम चाहिँ। अनि मैले नै हुर्काएको बढाएको हो नातिनीको मम्मी र बाबा। मम्मी चाहिँ हुनुहुन्न होइन, अब त्यस्तै हो। अनि एक ठाउँ नटिक्ने आइमै स्थिर भएर, अनि बाबा चाहिँ अलिकति त्यही एकदम डिप्रेसनमा गएको जस्तो भएर जता पायो त्यतै हिँड्ने। अनि रिह्याब सेन्टरमा मैले राखेको छु मेरो छोरालाई चाहिँ।
है साथीहरू, यसरी बुझ्नु होला। मैले केही पनि हजुरहरूको युट्युब फ्यामिलीमा लुकाएको छुइनँ है। मेरो रियल भ्लग हो नि त, अनि मैले रियालिटी नै देखाउँछु क्या, जस्तो छ त्यस्तै नै, ताकि यो कुनै रियालिटी नगरेर नाटक एउटा हुन्छ नि एउटा त्यो टाइपको होइन है। मेरो भ्लग चाहिँ रियालिटी, मैले मेमोरीको लागि पनि होस् भनेर चाहिँ मैले रियल भ्लग नै बनाउँछु है। भ्लग पनि जे गर्छु हजुरहरूसँग देखाउँछु, मिडल क्लास फ्यामिली म है। अनि हजुरहरूले पनि मेरो भिडियोलाई मन पराइदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। चाहिँ अर्ग्यानिक खाना, यहाँ चाहिँ आजको खानामा छ गुन्द्रुक र अन्डाको तरकारी, यहाँ भुटन छ सुँगुरको आन्द्रा भुँडी, अनि यहाँ लाफाको साग छ साथीहरू। आजको खाना चाहिँ हाम्रो बेलुकीको यो छ। अनि फेरि मैले अन्डा चाहिँ गुन्द्रुक मिसाएर खाँदिनँ, फ्राई गरेर खान्छु भनेको थिएँ। यहाँनिर माथि हाफ बोइल अन्डा पनि मेरो हस्बेन्डले तारेर राख्नु भएको छ, यसरी खानेहरूले चाहिँ भनेर। आहा दामी।
अझ आफ्नो लागि पिक्चर हेर्नु के अझ?
रेडी। आजको खाना चाहिँ अर्ग्यानिक छ, अर्ग्यानिक थालमा मैले पस्केर श्रीमानलाई दिएको।
गुन्द्रुक, अन्डा, च्वाचेको मेखे।
यता हेर न।
किन हाँसेको नानु?
कस्तो मनपर्छ? कस्तो छ आज खाना?
आज खाना सब मिठो छ, चुवाचे उहाँचे सबै छ।
हम खाने? के खाने तिमी आज?
थुक निलिसक्यो त्यो।
आलु।
त्यो आलु होइन, गुन्द्रुक र अन्डा हो।
गुन्द्रुक र अन्डा। यो आजको जस्तै सानोमा बोटुकामा त्यस्तै गर्नु अनि म खान्छु ल। यसको गुन्द्रुक चाहिँ गुन्द्रुक नहालिनु, गुन्द्रुकको झोल अन्डा पनि
अन्डा हालिदिनु, झोल पनि
अन्डाको नि यो यसको झोल पनि ल।
ल। अन्डा खा त कस्तो छ?
पिरो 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 म दिन्छु।
यो अन्डा हो।
साथीहरू, म पनि खानु लाग्यो, उसले पनि स्वाद पड्काएर खायो। के चाहिन्छ कि?
अलिकति ल्याऊ भात,
के चाहिन्छ? भात। ल
भात मैले दिन्छु।
झोल छ है,
साग छ,
साग छ।
मलाई भोक लागेको।
अलिकति देऊ न हौ त्यसलाई पनि। अब
ल म दिएँ है। साग यहाँको पैसा म त्यसलाई बटुका बनाएर दिन्छु अब है।
ए अझ
त्यो यो चटनी खानु यसमा दुइटा।
अँ, चटनीको बटुका बनाएर यहाँ छ मेरोमा।
यो खाँदैन म।
ऊ नानीको पनि खाना आयो, यस्तो गरिदिनु अरे। नानी पनि खाँदैछ खाना यहाँनिर।
अब म फेरि खाउँछु अनि अझ जस्तै यत्रो बनाउँछु।
ल म पनि, मेरो चाहिँ यो अन्डा चाहिँ गुन्द्रुकको झोल, म पनि मजाले खान्छु। अनि साथीहरू, आजको हाम्रो खाना के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला, अनि भिडियोलाई पनि लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै हजुरसँग बिदा माग्दै।